एनसेल पाँचौं टाइगर कप भलिबल प्रतियोगितामा महिलातर्फको खेलमा त्रिभुवन आर्मी क्लब र आयोजक टिम बीचको खेल स्थगित भएको छ। पहिलो दिनको अन्तिम खेलमा आर्मी र आयोजक टोली बीचको तेस्रो सेटमा पुग्दा खेल भिजिबिलिटी कम हुँदा स्थगित भएको हो। पहिलो सेटमा 22-20 को अग्रता जोगाउन नसक्दा आयोजक टोली 23-25 ले गुमाएको थियो। दोस्रो सेटमा आर्मीले 25-22 ले आफ्नो पक्षमा पार्यो। तेस्रो सेटमा भने उत्कृष्ट प्रदर्शन गर्दै आयोजक टोलीले 25-21 ले जित हासिल गर्यो। त्यसपछि रेफ्री टलसिंह थापाले दुई टोलीका कप्तानसँग छलफल गरी खेल स्थगित गरे। खराब प्रकाशका कारण खेल स्थगित गरिएको थापाले बताए। उक्त खेल आइतबार बिहान हुनेछ। यसअघि भएको खेलमा टिपटप न्यू डायमन्ड स्पोर्ट्स क्लबले नेपाल पुलिस क्लबलाई 3-2 को सेटमा पराजित गर्यो। त्यसैगरी आजै भएको पहिलो खेलमा सशस्त्र प्रहरी बल एपीएफले Travel Inquiry United Passion Volleyball Club थाइल्यान्डलाई 3-2 को सेटले पराजित गरेको हो। टाइगर ग्रुप अफ नेपालको आयोजनामा शनिबारबाट सुरु भएको पाँचौं संस्करणको टाइगर कप भलिबल प्रतियोगिता माघ 19 गतेसम्म चल्नेछ। प्रतियोगिताको पुरुषतर्फका खेल भने आइतबार हुनेछन्। प्रतियोगिताको सूचना तथा सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङले उद्घाटन गरे।
Group of Pokhara Nepal 15, Tribhuvan Army Club 17.